2 दिनको जेनजी आन्दोलनबाट मुलुकमा जनधनको अकल्पनीय क्षति भयो। आन्दोलनकै पृष्ठभूमिमा 75 जनाको ज्यान जाँदा अरबौं मूल्य बराबरको भौतिक सम्पत्ति पनि ध्वस्त भयो। जेनजी आन्दोलनमाथि तत्कालीन सरकारले दमन गर्दा प्रदर्शन उग्र हुन पुग्यो, जसबाट मुलुकको प्रशासनिक केन्द्र सिंहदरबार, संसद, सर्वोच्च अदालतदेखि देशैभर कयौं सरकारी कार्यालय, पार्टीका कार्यालय र निजी उद्योगदेखि निवाससम्म जलेर खरानी भए। भौतिक संरचनामा भएको क्षतिलाई लिएर मुलुक 5 देखि 10 वर्ष पछाडि धकेलिएको विश्लेषण भइरहेको छ। आन्दोलनका क्रममा सरकारी र निजी क्षेत्रमा भएको क्षतिको मूल्याङ्कन हुन बाँकी छ। ठूलो संख्यामा कार्यालय र सवारी साधनमा क्षति पुगेपछि सरकारले विवरण संकलनको काम अघि बढाएको छ। हालको अवस्था हेर्दा भौतिक संरचनामा मात्र 1 खर्ब भन्दा बढी क्षति भएको अनुमान गरिएको छ। जेनजी आन्दोलनपछि डर, सन्तास र भयको माहौलमा बनेको सरकारले अब सिंहदरबारदेखि प्रहरी कार्यालयसम्म, अर्थतन्त्रदेखि निजी क्षेत्रको मनोबल कसरी उठाउला भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ। क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण गर्न खरबौं रुपैयाँ आवश्यक पर्छ। नेपालमा भौतिक विकासका ठूला योजना प्राय विदेशी ऋण र दात्री निकायको अनुदानमा निर्भर हुने गरेका छन्। हिजोका दिनमा बनाइएका धेरै संरचना विश्व बैंक, एसियाली विकास बैंक वा कुनै न कुनै दात्री निकायको सहयोगले बनेका थिए। हुन त सरकारले जेनजी प्रदर्शनका क्रममा क्षति भएका भवन मर्मत तथा पुनर्निर्माण आफ्नै लगानीमा बनाउने योजना बनाएको छ। सरकारले तत्काल पुनर्निर्माणका लागि विशेष पुनर्निर्माण कोष खडा गरेको छ। असोज 5 गते मन्त्रिपरिषद बैठकले भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी गर्दै पुनर्निर्माण, राहत, पुनर्स्थापना तथा आर्थिक पुनरुत्थानका कामलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। सरकारले कोषमा योगदान दिन प्रदेश तथा स्थानीय तह, निजी क्षेत्र, गैर आवासीय नेपाली, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय संघ संस्थालाई आह्वान गरेको छ। मन्त्रालयले उक्त कोषमा प्राप्त हुने रकम पुनर्निर्माण र राहत कार्यक्रमका लागि मात्रै खर्च हुने जनाएको छ। अहिले विभिन्न व्यक्ति तथा संस्थाहरूले उक्त कोषमा रकम जम्मा गर्न थालेका छन्। यद्यपि अहिले बनेको पुनर्निर्माण कोषको पारदर्शिता र विश्वसनीयताप्रति प्रश्न उब्जिएको छ। यसअघि स्थापना भएका विभिन्न कोषहरूमा प्राप्त सहयोग रकम दुरुपयोग भएको, राजनीतिक हस्तक्षेप, अस्वाभाविक ठेक्का प्रक्रिया र जथाभावी खर्चको प्रवृत्ति देखिएको उदाहरणहरू प्रष्ट छन्। ती अनुभवले अहिलेको पुनर्निर्माण कोष पनि त्यही मार्गमा जाने त होइन भन्ने आशंका उत्पन्न गरेको हो। तर अहिले भएको आन्दोलनकै मूल लक्ष्य भ्रष्टाचार विरुद्ध भएकोले पुनर्निर्माण कोषमा त्यस्तो समस्या नआउनु पर्ने बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
पुनर्निर्माण गर्नुपर्ने जरुरी छ होइन, सबै कुराहरू गर्नु छ। अझै हामीले त सबै डकुमेन्ट्सहरूलाई त सरकारी कार्यालयका डकुमेन्ट्सहरूलाई पनि हामीले त क्लाउडमा राखेर डिजिटलाइज गर्नुपर्छ पर्नेछ, न कि अब फेरि यस्तो आन्दोलन भयो र कागजपत्र नजलोस् भन्नको लागि होइन।
हजुर।
अब दुरुपयोग र अब सदुपयोगको कुरामा के कस्तो छ भन्नु छ भने अब जेनजी आन्दोलनबाट आएको उहाँहरूको मुख्य नारा नै भ्रष्टाचार विरुद्धमा हो। अब फेरि यही त्यहीबाट त्यहीको जगमा बनेको सरकारले भ्रष्टाचार गर्छ भनेर हामीले भन्न त अलिक मिल्दैन पनि होइन।
हजुर।
त्यो भएको हुनाले गर्दाखेरि अब आशा गरौँ हाम्रो दुरुपयोग नभइकन काम हुन्छ भन्ने मात्र, अरू केही यसमा त के भन्न सकिन्छ।
कोषमा जम्मा भएको रकमलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ। यदि विगतका गल्ती दोहोरिए भने यो कोष पनि भ्रष्टाचारको अर्को अध्याय बन्न सक्छ। त्यसैले सरकार र सरोकारवालाले पारदर्शिता, जवाफदेहिता र नागरिक निगरानीलाई केन्द्रमा राख्नुपर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।